हेलो गाइज, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरु, अबदेखि सरकारले आर्थिक वर्षको बजेट घोषणा 2081 सँगै राष्ट्रिय परिचय पत्रलाई चाहिँ अनिवार्य गराएको छ। अब भने तपाईहरुले राष्ट्रिय परिचय पत्र नभएपछि तपाईहरुले सरकारी धेरै कुराहरूको सेवा सुविधा चाहिँ लिन पाउनु हुँदैन। र आजको भिडियोमा म तपाईहरुलाई यसै सम्बन्धी इन्फर्मेसन सेयर गर्न गइरहेको छु। तपाईहरु पनि राष्ट्रिय परिचय पत्र नभएपछि हामीहरूले कुन कुन कुराहरूमा चाहिँ सेवा सुविधा लिन पाउँदैनौँ भन्ने कुरा जान्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईहरुले पनि सम्पूर्ण कुरा जान्न सक्नुहुनेछ। र भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरू, तपाईहरुले भिडियोलाई लाइक पनि गरिदिनु होला। आर्थिक वर्षको बजेट घोषणासँगै सरकारले धेरै कुराहरूमा चाहिँ राष्ट्रिय परिचय पत्र नभएपछि सेवा सुविधा लिन नपाउने भनेर भनेको छ। र जस्तै कि हामीहरूले राजधानी पासपोर्ट बनाउनको लागि पनि हामीहरूलाई राष्ट्रिय परिचय पत्र अनिवार्य रहेको छ भने यसै गरी हामीहरूले सामाजिक सुरक्षा भत्ता त्यसको लागि पनि अब राष्ट्रिय परिचय पत्र चाहिँ अनिवार्य हुने भएको छ। राष्ट्रिय परिचय पत्र नभएपछि चाहिँ उहाँहरूले सामाजिक सुरक्षा भत्ता पनि पाउन सक्नुहुँदैन। त्यसैले गर्दा पहिले राष्ट्रिय परिचय पत्र बनाएपछि मात्र उहाँहरूले चाहिँ सामाजिक सुरक्षा भत्ता चाहिँ पाउन सक्नुहुनेछ। र यसै गरी स्थायी लेखा जस्तै कि पान नम्बर, तपाईहरुले कुनै पनि व्यवसायको पान नम्बर बनाउनको लागि पनि अब सरकारले चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ अनिवार्य हुनुपर्ने भनेको छ। अब हामीहरूसँग राष्ट्रिय परिचय पत्र छैन भने पनि हामीहरूले स्थायी लेखा जस्तै कि पान नम्बर हामीहरूले चाहिँ बनाउन सकिँदैन। त्यसैले गर्दा हामीहरूले चाहिँ राष्ट्रिय परिचय पत्र भएपछि मात्र हामीहरूले चाहिँ प्यान नम्बर चाहिँ बनाउन सकिने भएको छ। र साथीहरू, यसै गरी हामीहरूले ब्याङ्किङ कारोबार, कुनै पनि ब्याङ्किङको कारोबार गर्नको लागि पनि हामीहरूले चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य चाहिने भएको छ। राष्ट्रिय परिचय पत्र नभएपछि हामीहरूले ब्याङ्किङ कारोबार पनि गर्न नपाउने भएको छ र त्यसैले गर्दा राष्ट्रिय परिचय पत्र चाहिँ एकदमै अनिवार्य भइसकेको छ। र यसै गरी हामीहरूले स्वास्थ्य बिमाको लागि पनि हामीहरूलाई राष्ट्रिय परिचय पत्र चाहिँ अनिवार्य भनेको छ। सरकारले धेरै कुराहरूमा चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य हुनुपर्ने भनेर आर्थिक वर्ष 2081 को बजेट घोषणासँगै यो नीति लिएको छ। र हामीहरूले पनि अब राष्ट्रिय परिचय पत्र बनाउनु भएको छैन भने चाहिँ हामीहरूले राष्ट्रिय परिचय पत्र चाहिँ अनिवार्य बनाउनु पर्ने भएको छ। त्यसैले गर्दा राष्ट्रिय परिचय पत्र नभएपछि हामीहरूले धेरै कुराहरूको सेवा सुविधा चाहिँ लिन नपाउने भएको छ। त्यसैले गर्दा हामी सबैले चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य बनाउनु होला र राष्ट्रिय परिचय पत्र बनाइसकेपछि मात्र हामीहरूले विभिन्न कुराहरूको सेवा सुविधा चाहिँ लिन सकिन्छ। तपाईहरुले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।